तपाईले एनसेलमा डाटा चलाइराख्दा तपाईको डाटा सकेपछि यदि तपाईको मेन ब्यालेन्सबाट पैसा काटिन्छ भने कसरी बन्द गर्ने? तपाईले आफ्नो सिममा एउटा सर्भिसलाई डिसेबल गरिदिनु भयो भने तपाईको सिममा डाटा नभए पनि तपाईले डाटा अन गर्नुभयो भने तपाईको मेन ब्यालेन्सबाट 1 रुपियाँ पनि काटिँदैन। अब कस्तो टाइपको सर्भिस रहेको छ, कसरी डिसेबल गर्ने जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ भिडियो। एनसेलमा डाटा नभए पनि डाटा अन गर्दा पैसा नकाट्ने बनाउनको लागि तपाईहरु यहाँनिर फोनको डायलर प्याड ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले टाइप गर्नुहोला *9005 त्यसपछि ह्याच। अब तपाईहरु जस्ट यहाँनिर एनसेलबाट कल गरिदिनु होला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। 5 नम्बरमा देख्नुहुन्छ लेखेको छ इनेबल डिसेबल सर्भिस। अब तपाईहरु यहाँनिर 5 थिचेर जस्ट यहाँनिर फेरि तपाईहरु सेन्डमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब एनसेलमा डाटा नभए पनि डाटा अन गर्दा पैसा नकाट्ने बनाउनको लागि 2 नम्बरमा देख्नुहुन्छ लेखेको छ डिएक्टिभेट PAYG। तपाईहरु यहाँनिर साथीहरु 2 थिचेर यहाँनिर सेन्डमा क्लिक गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ पैसा काट्ने सर्भिस ब्लक भइसकेको छ। अब तपाईको सिममा डाटा नभए पनि तपाईले डाटा अन गर्नुभयो भने तपाईको मेन ब्यालेन्सबाट 1 रुपियाँ पनि काटिँदैन।